कुपण्डोल हुँदै हुँदै हुँदै
यहाँबाट सानेपा
यहाँबाट सानेपा कि झम्सिखेलबाट भए? झम्सिखेलबाट होइन भए? झम्सिखेलबाट हो, यहाँबाट हो कि झम्सिखेलबाट?
यहीँबाट। यहीँबाट हो छिर्ने।
अनि झम्सिखेलबाट होइन, मलाई
सानेपाबाट झम्सिखेल पुगिन्छ क्या यसै गर्दा।
त बाटो थाहा छैन नि बा फेरि।
म हेर्दै लगिहाल्छु। त्यहाँबाट तिम्रो चाहिँ सानेपाबाट झम्सिखेल आउने हो क्या।
अनि माथिबाट हो त झम्सिखेल त, पुलबाट, लबिम महलको पुलबाट
एउटै हो क्या, उतातिर जाममा जानुभन्दा यही एउटै हो क्या। अझ तलैबाट गए त हुन्थ्यो। ऊ हेर न।
हो। हो, यतैबाट जाँदा हुन्छ, यतैबाट जाँदा नि हुन्छ।
थाहा नपर हो क्या, सुरुमा थाहा नपर,
ए मलाई त थाहा छैन फेरि, यहाँ यताबाट त मैले भेट्दिनँ त,
उतैतिरबाट थाहा पाइनँ।
यताबाट झन् जाम होला, उता पो।
यसो हिँडेर झम्सिखेल ठ्याक्कै आउनु सानेपा सिधेपछि
हामीलाई चाहिँ झम्सिखेल होइन नि, सानेपा जानुपर्ने हो नि।
सानेपाको पुल एकदमै पुरै सानेपाको ठ्याक्कै पुल।
हस् हस्, त्यति भए त अब हामी माथि जानु पऱ्यो होइन?
चाहिँ जाम छ, यताबाट भइहाल्यो जान सकिन्छ।
त्यो बाटोमा चाहिँ खासै जाम हुँदैन थियो बरु यताभन्दा। आज जामकै बाटो आइपुग्यो फेरि पनि।
1 बजेसम्म त जताको जामै थियो यता।
कता जानु पऱ्यो अब? ए सानेपा यता हो।
सरर
हजुर
सबैतिरको बाटो घुमिराख्नुपर्छ क्या, कता पनि थाहा पाइरहनु।
ठिक हो ठिक हो, नयाँ नयाँ बाटो हो नि मलाई पनि।
अलिकति के फरक पर्छ उता भाइले देखिरहेको भयो, अब यो नदेखाएको बाटो भयो होइन, हिँडिराख्नु क्या।
हजुर, जसरी पनि सानेपा निस्कि भइहाल्यो नि होइन। सानेपाको चोक अब हामीलाई लाग्दैन, हामीले घरमै खाएको छौँ, त्यही भएर
सबैले चाहिँ यो बाटोलाई पनि सानेपै
यो बाटोलाई पनि सानेपै भन्दो रहेछ। हुन्छ, कुपण्डोल लेख्दो रहेछ, तर सानेपाको बाटोबाट हामी जाँदैछौँ। गाडीले रोके रोके भएर राम्रो राम्रो गफ गरौँ भन्दाखेरि खासै गफ पनि आएको छैन। आजको दिनमा अमेरिकाबाट मान्छे भट्टाभट्टी फर्काइदिइरहेको छ होइन। अरू के भएको छ त? प्लेन अस्ति त्यस्तो भयो। न्युमेरोलोजी अन्तर्गतले चाहिँ 4 नम्बर पर्ने प्लेन दुर्घटना भयो इन्डियामा। यता हो, बायाँतिर जानु पर्यो। बायाँ साइड लाइट बालेर हामी फेरि बायाँ बायाँ। यता चाहिँ अलि जाम कुरो छ।
अहिले हामी हुन चाहिँ कुपन्डोलमै छौँ। अब हामी सानेपातिर लागेका हौँ, कुपन्डोलमै छौँ अहिले।
हजुर, हस् हस्, अब दायाँ लाग्नु पर्यो होइन बा,
अब त्यहाँ
माथि त होइन नि,
सिधै गयो भने उसको दुईवटा होटलमा पुगिन्छ, त्यो होटल नखान्छ।
कुपण्डोलको रहेछ।
अहिले हामी कुपन्डोलमै बाटो चाहिँ सानेपा जाने हो, अनि स्थान चाहिँ यो कुपन्डोल हो।
हजुर हजुर,
अहिले हामी सानेपातिर गइरहेको।
सानेपातिर गइरहेको छौँ बिस्तारै गति लिँदै। त्यो चाहिँ के गरेको होला ए गाडी होइन त, अल्फा क्याब भन्न अस्ति नै गएको ठाउँतिर जस्तै जस्तै लाग्यो। उता धोबीघाटतिर जाने बेला माथिल्लो बाटोबाट जानु पर्थ्यो उतातिर, यतातिर चाहिँ अब तर म्यापले त झम्सिखेलबाट घुमाएर त्यहाँ ल्याउने भन्थ्यो, अब यहाँबाट पनि त्यहीँ पुगिन्छ कि मलाई पनि खासै थाहा चाहिँ भएन है त। त्यो जोगाउ अभियानमा हामी अलिकति स्पिडदार, धेरै एक्सिलेटर नबटार्ने छन्दमा जान्छौँ। डाउन गर्नै पऱ्यो कि अलिकतिले मिल्छ मिल्छ जस्तो छ है त। यताबाट कुन बाटो हो? मलाई त नयाँ नौलो बाटो भएको छ, म त अहिलेसम्म आएको थिइनँ कि सानोमा चाहिँ आएको हुनुपर्छ जस्तो होला यताको बाटो, तर खासै मलाई चाहिँ यादै थिएन, मेरो चाहिँ पहिल्यैचोटि हो यो। बाइकबाट सर आयो नि, मुख्य खोजेको ठाउँ चाहिँ नथाहा पाइदिइरह्यो अरे क्या हामीले फेरि। स्पेयर पार्ट्सहरू बनाउने यस्तो यस्तो ठाउँतिर नि रहेछ, के के देखिँदैछ। सानेपा क्षेत्र विकासको।
अब हामी सानेपामा लाग्यौँ। सानेपा आइपुग्यो मोटामोटी होइन।
हजुर,
सानेपालाई पोहोर ल्याएको थियो नि त। अब हामी सानेपा आयौँ।
अब हामी कुन बाटो लाग्छौँ?
सानेपाको यहाँ अब हामी तिमीले कता निक्लिने भन सानेपा?
झम्सिखेल निस्किने भनेको सानेपा निस्किने ठाउँ भन्छ, कुन हुन्छ?
झम्सिखेल निक्लिन्छ यही बाटो।
यही बाटोबाट।
यो बाटो झम्सिखेल निक्लिने हो।
हजुर,
झम्सिखेल निक्लिने बाटो हो।
झम्सिखेलबाट चाहिँ झरेको अन्तिममा के झम्सिखेलै निस्किन्छ होइन? झम्सिखेलबाट निस्किन्छ ओह्रालो बाटोबाट चाहिँ सानेपा आउनुभयो।
यसलाई
सानेपाको अन्तिमबाट त्यही चोक चाहिँ रहेछ कि। म चाहिँ फेरि माथिबाट एउटा बाटो हेरेर आएपछि अर्को बाटोतिर खासै हेर्दिनँ म कुन बाटोबाट जान्छु भनेर। यस्तो बाटोमा त के हुन्थ्यो त्यो?
मोटामोटी झम्सिखेल आउने बेला
त्यो अनि सानेपामा झरेको कुन बाटोबाट जाने हो बाबा?
अब त्यसको ढोका चाहिँ सोधेर हेरेर चाहिँ बुझिन्छ।
झम्सिखेलबाट चाहिँ सानेपा आउने बाटोमा हो नि बा, सानेपाबाट झम्सिखेल जाने बाटो होइन नि।
हेरौँ न, त्यही बेला चाहिँ तिमी यहाँ ठ्याक्कै निक्लेपछि निक्ली अलिकति माथि तिमीले भनिहाल्छ नि कहाँ निक्लिन्छ।
हजुर,
एभिन्यू झम्सिखेल गार्डन छ यहाँ।
सानेपा चाहिँ हामी जानु पर्थ्यो। अनि सानेपा चाहिँ हामी जानु पर्थ्यो।
हजुर वही हो त, झम्सिखेल सानेपा कटेर हामी यता आएको।
अनि सानेपामा चाहिँ हो नि त त्यो
त्यही त, फोन हानौँ त, फोन हानौँ,
फोन सन यसो हानिस अनि सजिलो हुन्थ्यो कि।
साइड लगाउँ न, फोन हानौँ, फोनले अनि लोकेसन भनिदिइहाल्छ।
पैसा है त यतातिर छ कि के वर्कसपहरू।
अब हामी उसमा जाउँदा खेलको त्यो उसमा छ नि,
हजुर,
निक्लिने बेला हुन लाग्यो। के अरे उसमा आउँछ के भन्छ अरे, पुल चोक निक्लिन्छ नि, पुलको यता छिर्ने ठाउँ निक्लिने बाटो आउनु लाग्यो।
ओ त्योबाट चाहिँ अनि तलतिर झर्नु पर्थ्यो सानेपा जाने बाटो।
सोधिदिउँ त अब तिमीले यहाँ थाहा पाउँछौ।
ओके,
यो बाटो गयो भने तिम्रो त्यही अहिले भनेको ठाउँतिरै जान्छ फेरि।
त्यहाँ गएर के काम भयो त?
ठाउँमा
हजुर
यसो साइड लाग्यो, अलिक बिचमा परेको छ।
हजुर हजुर। सानेपा। अब चाहिँ एक ठाउँमा काम नमिलेपछि हामी अब पाटनतिर लाग्नुपर्छ। पाटनमा नि अब
धेरै भइसक्यो, 3 वर्ष भइसक्यो त्यसमा घुमिरहेको।
हो, आज फेरि पाटन जाने दिन चाहिँ अर्को अर्कै पऱ्यो त। यतातिर नि हिमालयन जावा कफीहरू छरपष्ट तालमा छ। यो चाहिँ कुन कलेज हो? टुरिस्ट एरिया भन्छन् यतातिर चाहिँ, झम्सिखेलको टुरिस्ट एरियाहरूतिर। खोजेको ठाउँ चाहिँ 3 नबजे नखोल्ने भयो। त्यही भएर अब हामी चाहिँ कुन ठाउँमा जान्छौँ भन्दाखेरि पाटन अस्पतालको अगाडितिरको ठाउँमा करको कुन कार्यालय छ कि त्यो त के छ, त्यही बाटोतिर जान्छौँ हामी।
सानेपा झम्सिखेलमा सबभन्दा बढी रेस्टुरेन्टै छन्।
रेस्टुरेन्ट टुरिस्ट एरिया भयो।
एरिया हो क्या, महँगो छ यहाँ, सामान पनि महँगो हुन्छ।
हजुर हजुर। यो धार्मिक चिया छे भन्ने ठाउँ रहेछ, के के ठाउँ चाहिँ छ।
अब हामी चाहिँ बिस्तारै, अब यो बाटै नयाँ नयाँ जस्तो भएको छ मलाई।
धेरै धेरै रेस्टुरेन्ट होटल।
अब कता जानु पर्यो हामी?
सिधै सिधै गाडीको सिधै
ढलै ढल रहेछ पुरै आज, ढल कि पानी हो, ढलै फुटेछ, गाडी अड्क्यो जस्तो छ है क्या त्यो त। यताबाट जानु पाएन गाडी। खल्ला खुल्ली छल्दै नेपालको रोड ढलगोडामा
सिधै जाने।
सिधै जाने, जावलाखेल निस्किनु।
कतिपय ठाउँ घुम्दा घुम्दै भेटिन्छ, समय निकै छ होइन।
हजुर हजुर
उताबाट दर्द नल्याई त्यहाँ पुगिँदैन।
हजुर हजुर
अब यहाँ कुराकानी मिठो भने त्यही किराना जस्तो राखेर खोलेर बस्ने हो, भाडा तिर्छु भनेपछि होइन, ट्याक बनाउने त्यो खोलेर बस्ने हो।
हजुर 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 हजुर
अरू बुझ्दै बुझ्दै जाने हो कि एकै अहिले भर्खर गरेर अहिले भर हुँदैन।
हजुर हजुर। कुन ठाउँ, अब कुन ठाउँ जानु पर्यो?
फिलहाल जता यता निक्लिने हुन्छ, जता निक्लिन्छ त्यतै हिँड्दै जाने। मैले भुलिन्छु यार, ठ्याक्कै कहाँ
मलाई त झन् थाहा छैन।
यहीँ
जिम्बो थकाली यहाँ छ।
पुग्ने हो। अनि त्यो गाडीहरू हिँडिरहेको हुन्छ नि, रक्सीका गाडीहरू, यस्तै समातेर कुरा गर्ने हो, तपाईँको डिलर कहाँ हो के हो भन्ने हो।
हजुर हजुर
जति भिड्नु त्यो चिजलाई पनि भिड्नै पर्दछ क्या भाइ खारिनको लागि।
हजुर हजुर
उनलाई त्यो आगोमा खार्ने भने जस्तै मान्छे आफू जान्ने उनलाई पनि खारिनै पर्छ, लाज मान्नु हुँदैन, अल्छी मान्नु हुँदैन।
हजुर।
ल के हो कसो भन्ने गरिहाल्छ।
हो हो।
जति बोल्यो त्यति पल्लो, जति बोल्यो त्यति पल्लो।
यो चाहिँ कुन रहेछ? डिएबी स्कुल रहेछ क्या यो? डिएबी स्कुल नाङ्लो यहाँ रहेछ। नाङ्लोको पाउरोटीको याद छ फेरि मलाई, कता कता उता यस्तो पाउनमा आउँछ, नकाटेको पाउन सही मिठो हुन्छ।
एक ठाउँमा अलिकति मिस्टेक भयो भने कहाँ पुगिन्छ है यहाँ।
हजुर। अब हामी कुन ठाउँमा जाँदैछौँ? यतैबाट निस्किँदै गरौँ।
मैले सामान ल्याएको यहाँ यो रेस्टुरेन्टबाट 1 करोड पऱ्यो मेरो हिसाब।
ए यो चाहिँ त्यस्तै
यता महँगो महँगो रेस्टुरेन्ट बनाएको छ एकदम।
हजुर, महँगो महँगो बनाएको छ नि, सेल पनि त्यस्तै तरिकाले हुन्छ यिनीहरूको।
कहाँ निक्लेछौँ हामी?
हामी चाहिँ उता
ए पखाइ त भयो, पखाइ त।
हजुर
अब कता निक्लेर जाने हो? यता जाने, यतै गयो नि,
यता जाउँ न त। हजुर
यहाँ निक्लिन्छ।
जावलाखेल त होला नि होइन यो?
अब हामी यो जाउलाखेलबाट लगन
पुल्चोक निस्किन थाल्यो है। तलबाट तलै जाने अब।
त्यो बाटो उताबाट स्कुटर गयो नि, त्यही तरिकाले त्यतै।
हजुर हजुर हस् हस्।
कतिपय ठाउँ थाहा नभएका हुन्छन्, हामीले बिस्तारै हेर्दै हेर्दै जाने हो, बुझ्दै जाने हो।
किन पेलेर आएको त फेरि? जाँदैछ पेलेर हुन्छ हतार होला।
अहिलेको झन् जस्तो गाडीहरूको पेलेर आउने चलन छ क्या,
हजुर
त्यसले एकदम नराम्रो भइरहेको छ। विशेष गरेर त्यो जिन्दगीभर ड्राइभर बनेको हुन्छ नि, त्यो पेलेर आउँछ, उनीहरूलाई पुरै कन्फिडेन्स भइसकेको हुन्छ होइन।
हजुर हो हो हजुर।
ठ्याक्कै पुरा यिनीहरू पेलेर आउँछ। अनि प्राइभेट गाडी चलाउने चाहिँ अलिक कन्ट्रोल हुन्छ, किनभने पुरा त्यति पर्फेक्ट भएको हुँदैन।
त्योभन्दा नि आफ्नै गाडी हुन्छ, आफ्नै गाडी हुन्छ, त्यही भएर नि होला। अब चाहिँ हामी जावलाखेल आइपुग्यौँ।
मैले भनिहालेँ नि, जे चिजमा पनि उयो मोबाइलमा फलो गरेर आउँछ नि, त्यो चिजलाई जति फलो गर्दै जाने हुँदो रहेछ क्या जे चिजलाई पनि।
हजुर हो
ल अहिले भएन भनेर रोकिनु नहुने रहेछ।
हजुर। यहाँ फेरि अर्को ट्राफिक लाइटको जुलाका छ। ट्राफिक होला नि पुरै खोल्दो रहेछ। 81 सेकेन्ड भनेपछि पनि झन्डै 1.25 मिनट जति, 1.25 मिनट जति खोलेको रहेछ। अब चाहिँ हामी लगनखेलको बाटोतिर जान्छौँ। लगनखेलको बाटोबाट सरर खासै केही नबोले जस्तरी दिमागै छोपे जस्तो हुन्छ मेरो फेरि बेला बेलामा। त्यही भएर अब चाहिँ लाग्नु पऱ्यो आफ्नो आफ्नो ठाउँतिर। पाटन हस्पिटलभन्दा यतापट्टिको ठाउँतिर लाग्नु पऱ्यो।
यताबाट गाडीले फेरि पेली पेली गर्न सक्छ। यो त आफ्नै बाटो जस्तो भइहाल्यो। नजिकको बाटोमा अब कताबाट कता घुम्ने भने जस्तो ठाउँै भेटेको रहन्छ। झन् हिँड्ने कुरा चाहिँ लाग्यो, हिँड्ने हिँड्ने तरिकामा चाहिँ लाग्यो। तर जाउँ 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 गाडी, गाडीहरूलाई चाहिँ दिएन भने चाहिँ फेरि यसरी हर्न बजाउँछन्। फेरि पुरानो गाडी पऱ्यो पपा भन्दाखेरि। अब यताबाट चाहिँ हामी यतै रोक्नु छ त फेरि किन पिपिप गरेर हिँड्नु त?
यस्तो ढ्याप ढ्याप रोक्ने कोर्ने हरेक गर्छ यहाँ लोकल गाडी एकदम।
हजुर, यतैबाट आउनु छ,
जे पनि गर्छ क्या, गरेन पनि
यतैबाट आउनु छ त फेरि हतार किन गर्नु? हतार गरेपछि फेरि सही हो छैन।
यहाँ सिस्टम भनेकै छैन।
अब चाहिँ हामी सर एक ठाउँमा जानुपर्ने छ। आजतिर एक छाके भएको भएर टिपटपमा खासै काम हुँदैन जस्तो छ। टन्न रोटी पनि 6वटा जति खाइयो क्या र, 5वटा खायो होला, 6वटा होला। हेत्तेरी माटो नि यस्तो रिस उठाउने गाडी रहेछ यो, रोकिदिन्छ फेरि आफ्नै तालले। अहिले हतार पनि उसैलाई छ, रोक्नु नि उसैलाई छ। फेरि फेरि यतै रोक्छ यो गाडी जस्तो।
टस्स रोक्छ, एउटा मान्छे हाल्छ यहाँ।
हजुर, अब कुन बाटोबाट जानु पर्यो बा हामी?
सिधै तल, सिधै जाउलाखेल निक्लिने बाटो छ नि, त्यहाँ जाने, त्यहाँ रोक्ने ठाउँ होला, त्यो सञ्चयको त्यतापट्टि पार्किङ गर्ने ठाउँ होला।
हजुर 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 हजुर,
बिस्तारै गएर
यही बाटो होइन?
सिधा जाने हो त्यो तल
हजुर हजुर।
जाउलाखेलतर्फ।
हामी चाहिँ उता सिधा बाटोमा जानुपर्ने। सिधा बाटोमा जान पनि अल्छी लागिसक्यो। धेरै भ्लगको बारेमा नि हामीले केही पनि भन्न मिलेको छैन। गाडी, यो गाडी त यो चाहिँ घुम्नै खोज्छ।
घुम्नै खोज्यो, घुम्नै खोज्यो।
हामी चाहिँ सिधा जानुपर्छ, सिधा मान्छे सिधा जानुपर्छ। घुम्ने मान्छेहरूसित त हामी त बोल्ने पनि कुरो गर्नु हुँदैन। सर यो चाहिँ ललितपुरको।
यो जाम भएको बेला सबै ठाउँमा आएपछि हिँड्नु हुँदैन।
हजुर
यहाँ सबैलाई बाइक राखेर कहाँ ठाउँ खाली छ बिस्तारै हेर्दै खान्छ, अन्त जहाँ पाएर खान्छ एकदम
हजुर हजुर, उठाउँछ उठाउँछ नि
हेर्दै हेर्दै बिस्तारै
बाटोमा। देब्रे देब्रे च्याप्दै हामी हिँड्नुपर्छ। कर्मचारीको लागि मात्र पार्किङ रे, कर्मचारी सञ्चय कोषको कर्मचारीको लागि मात्र।
यहाँ त अगाडि बढिहाल्यो।
कता
ओ बह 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 बह, ठुलो गर र यहाँ घुमाएर बिस्तारै यहाँ ठाउँ खाली यसो गरेर घुमाएर।
त्यहाँ पनि ठाउँ खाली हुँदैछ गर्ने हो। भर्खर एउटा ठाउँ खाली भयो, ऊ यही पल्सरको छ। ल साथीहरू, अहिले चाहिँ राख्थ्यौँ।